अब सुन्नुहोस् कार्यक्रम प्रकृति र जीवन। यो कार्यक्रम पृथ्वीमा मानव निर्मित संरचना र मानव सृजित गतिविधिका कारण हुने जलवायु परिवर्तनलाई समुदाय स्तरबाट नै सामूहिक प्रयासबाट न्यूनीकरण गर्ने प्रयास स्वरूप समुदायकै सक्रिय सहभागितामा रेडियो सिन्धुले उत्पादन गरेको हो।
पानीका मुहानहरू सुक्ने, जमिन मुनिको पानी कम हुने समस्या तराईमा मात्र होइन, देशभरि छ। पहाडी जिल्लाहरूमा पनि पानीको मुहान सुक्दै गएको छ। पहिले पानी आउने मूलबाट अहिले पानी आउँदैन। भूकम्पले प्रभावित जिल्लाहरूमा भूमिगत पानी सुक्यो। नागरिकले पिउने पानीको हैरानी खेपे। करेसाबारी समेत सुक्खा नै रह्यो। जमिन मुनि पानी पुनर्भरणका लागि स्थानीय र स्थानीय तहहरूले विभिन्न कामहरू पनि गरिरहेका छन्। त्यसमध्ये एक हो पानी पुनर्भरणका लागि पानी जमाउन बनाइएको कृत्रिम पोखरी, जसलाई रिचार्ज पोखरी पनि भनिन्छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 11 का स्थानीयले जमिनमा पानी पुनर्भरणका लागि साना साना पोखरीहरू बनाएका छन्। स्थानीय विधिबाट बनाइएका यस्ता पोखरीले एकपटक निर्माण भएपछि 50 वर्षसम्म काम गर्ने बताइन्छ। सहकर्मी दीपक खत्रीले तयार पारेको यो रिपोर्ट।
12 वैशाख 2072 को भूकम्पले पानीका मुहान सुक्दै गयो। पिउने पानी समेतको अभाव भयो। विज्ञहरूको अनुगमन र सल्लाहका आधारमा साँगाचोक क्षेत्रका सामुदायिक वन र खाली जमिनमा रिचार्ज पोखरीको अवधारणा अघि सारिएको थियो। स्थानीयले आफ्नै सक्रियतामा जमिनमा पानी पुनर्भरणका लागि साना साना पोखरी बनाए।
वडा अध्यक्षले सहयोग गर्नुभयो, श्रमदानबाटै सुरु गरे। मेरै हस्बेन्डहरू पनि जानुभयो क्या, एक ठाउँमा जाने, मजाले खन्ने। रिचार्ज पोखरीले इफेक्ट देखिया छ। धेरै ठुलो ठुलो पोखरीहरू पनि छैन क्या, ठिक ठिक सानो सानो पोखरीहरू छ। त्यो हुँदाखेरि यस्तो कागहरू, चराचुरुङ्गीहरू कतैबाट चरेर आइसकेपछि पानी खानको लागि त्यो वरिपरि बस्दो रहेछ क्या, मैले पनि देखेँ।
उनीहरूले यो क्षेत्रमा भल र आकाशे पानी जम्मा गर्न जंगल क्षेत्रमा साना ठूला 700 पोखरी निर्माण गरेका छन्। रिचार्ज पोखरीहरू उपयोगी बन्न थालेपछि 2 वर्ष अघि साँगाचोकको पानीचौरमा 1 करोड लिटर क्षमताको रिचार्ज पोखरी बनेको छ। एउटा पोखरीबाट भरिएर बगेको पानी अर्को पोखरीमा जाने गरी निर्माण प्रविधि मिलाइएको छ। भूकम्पपछि मूल सुक्न थालेसँगै आकाशबाट परेको पानीलाई रिचार्ज गरेर जमिन मुनि पठाएर हेरौं भन्ने श्रमदानमा आधारित रहेर अभियान सुरु गरिएको थियो, जुन अभियान अहिले सफल भएको छ। सुरुमा यसरी पोखरीमा पानी जम्मा गरेर पनि कतै मूल फर्किन्छ र भनेर विश्वास नमानेकाहरू हिजो आज आफै रिचार्ज पोखरी निर्माणमा जुट्छन्। रिचार्ज पोखरी निर्माणका अभियन्ता मध्येका एक रोशन राज गिरी अहिले आफै ओडा अध्यक्ष निर्वाचित हुनुभएको छ। रिचार्ज पोखरी निर्माण अभियानमा अहिले स्थानीय सरकारले साथ दिएको छ। वडा नम्बर 11 का वडा अध्यक्ष रोशन राज गिरी।
साँगाचोक क्षेत्र चाहिँ यतापट्टि इन्द्रावती, अर्कोपट्टि सुनकोशीले काटिएको र बीचमा एकदमै सुक्खाग्रस्त क्षेत्र भएको, डाँडा भएको ठाउँ हो। यहाँ चाहिँ पानीको अलिक बढी नै समस्या छ। सिँचाइको त कल्पना गर्न सक्ने अवस्थै भएन। दुईवटा खानेपानीका मुहानहरू दीर्घकालीन समाधानको लागि चाहिँ खरिद गरेका थियौँ। मेरै नेतृत्वमा त्यो काम भएको थियो। सुरुमै त मानिसहरू आउने स्थिति बनेन। त्यसैले उहाँहरूलाई चाहिँ एउटा पिकनिक मनाउने भनेर पिकनिकको रूपमा बोलाएर त्यसपछि कोदालाहरू खन्ने चिजहरू व्यवस्था गराएर हामीले त्यसबाट सुरु गरेको अभियान चाहिँ अहिले अलि विस्तार हुन पुगेको छ।
सिन्धुपाल्चोकको साँगाचोक सुक्खा क्षेत्र हो। हिउँदमा मुहान ठप्पै सुक्ने हुँदा पानीको हाहाकार हुन्छ। यहाँका कतिपय पुराना मूल सुकिसकेका छन्, जसको असर पिउने पानीमा मात्रै परेको छैन, सिंचाई र उत्पादकत्वमा समेत परेको छ। वातावरणमा आउन थालेको परिवर्तन र पानीका मुहान सुक्ने क्रम बढ्दै गएपछि यो क्षेत्रको वन जंगल, वन्यजन्तु, चराचुरुङ्गी र जलचरको पर्यावरण चक्रको अनुकूलता कायम राख्ने रैथाने प्रयास जारी छ।
पानी रसिलो भएपछि त्यसमा अन्य जातको बिरुवा नि उम्रिँदो रहेछ त्यहाँ। जस्तो पहिला सल्लो मात्रै थियो भने त्यहाँ अहिले नयाँ नयाँ जातका बिरुवाहरूको त्यहाँ अलिकति उत्पादन भएको देखियो कि त्यो चिसोले गर्दा परिवर्तन त देखिँदो रहेछ।
पानीको मुहान रहेको शिरमा खनेको पोखरीमा बर्खामा आकाशबाट झरेको पानी जम्मा हुने गर्दछ। भिरालो जमिनमा खसेको पानी बगेर पोखरीमा जम्मा हुन्छ। दशक अघिबाट स्थानीय बासिन्दाले डाँडा डाँडामा पोखरी बनाएर पानी संकलन गर्न थालेपछि पहिले सुक्खा भएर कठ्याङ्ग्रेका बिरुवा हलक्क बढेको स्थानीय बताउँछन्। पानी ठप्पै सुकेको गोचे पँदेरामा 2 वर्षदेखि निरन्तर मूल फुटेर पानी आइरहेको छ। रिचार्ज पोखरी निर्माणपछि देखिएको परिवर्तन सुनाउँदै स्थानीय भरतलाल श्रेष्ठ।
कतिपय बन्दै भइसकेका पँधेराहरू पनि अलिकति पानी जम्मा भएर आइरहेको छ, पलाएको छ मुहानहरू। ठाउँ ठाउँमा त हामीले एउटा पोखरी भरेपछि अर्को पोखरी, अर्को पोखरी भरेपछि अर्को पोखरी, त्यस्तो खालको सिस्टम पनि बनाएका छौँ।
साँगाचोक क्षेत्रमा बनेका यस्ता कृत्रिम पोखरीहरू मुहान संरक्षणका लागि मात्र नभई भलबाढीले तल्लो तटीय क्षेत्रमा ल्याउन सक्ने प्राकृतिक प्रकोपको जोखिम नियन्त्रणका लागि पनि उपयोगी देखिएको छ। हिजो आज पानी पर्ने प्रवृत्तिमा फरकपन आएको र पहिले जस्तो सिमसिमे वर्षा कम हुन थालेको स्थानीय।
बताउँछन्। पानी आउँदा थोरै समयमा मुसलधारे पानी आउने र बगेर जाने हुँदा जमिन मुनि पानी पुनर्भरण हुन छाडेको छ। नगरभित्र निर्माण भएका मध्ये झण्डै 90% रिचार्ज पोखरी वडा नम्बर 11 मा नै निर्माण भएको छ। एउटा वडामा रिचार्ज पोखरीको प्रभावकारिता बढ्दै गएपछि नगरपालिकाले चालु आर्थिक वर्षमा यसलाई नीति तथा कार्यक्रममा समेटेर 14 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाका उपप्रमुख सीता थापा।
गत आर्थिक वर्षमा जो हामी अहिले कार्यान्वयन गर्दैछौँ त्यसमा चाहिँ कम्तीमा एउटा वडामा 1 लाखको दरले हुने गरी 14 लाख रुपियाँ चाहिँ हामीले रिचार्ज पोखरी निर्माणको लागि भनेर विनियोजन गरेका थियौँ। धेरै वडाहरूमा सम्झौता भएर काम अगाडि बढेको छ। अबको नीति कार्यक्रममा हामी स्थानीय सरकार त छँदै नै छौँ, सँगसँगै प्रदेश सरकारलाई पनि यो कार्यक्रमलाई प्राथमिकतामा राख्नको लागि हामीले पत्रचार पनि गरेका छौँ।
पानीका स्रोत मासिँदा वन्यजन्तु चरासँगै जलचर पनि लोप हुँदै जाने अवस्था थियो। सिंचाईमा कमीका कारण उत्पादनमा असर परेको थियो। हराउँदै गएको पानी रसाउँदै गएपछि तरकारी खेतीमा समेत सहयोग पुगेको छ, जसले गर्दा गुम्नै लागेको आम्दानीको स्रोत पुनः फर्कन थालेको छ। पोखरी निर्माण गरिएका स्थानमा सम्भावित खतरा हुनबाट जोगाउन घेराबार समेत लगाइने गरिएको छ। काँडेतारको बार लगाएर घेराबार हालेपछि जंगली जनावर, बस्ती नजिकका बालबालिकालाई पनि कुनै खतरा देखिएको छैन। यो प्रयासले मुहानसँगै पर्यावरण चक्र जोगाउन पनि टेवा पुग्ने विश्वास स्थानीय र स्थानीय सरकारको छ।